माथिबाट भन्नुभयो योगमायाले, तँलाई मार्ने तेरो शत्रु अन्तै जन्म्यो रे।
हरे माथिबाट भन्नुभयो योग मायाले, तँलाई मार्ने तेरो शत्रु अन्तै पुग्यो रे।
माथिबाट भन्नुभयो योग मायाले, तँलाई मार्ने तेरो शत्रु
गोकुल पुग्यो रे। हरे माथिबाट भन्नुभयो योग मायाले, तँलाई मार्ने तेरो शत्रु गोकुल पुग्यो रे। माथिबाट भन्नुभयो योग मायाले, तँलाई मार्ने तेरो शत्रु गोकुल पुग्यो रे।
श्री राधे हरि हरि।
हरे माथिबाट भन्नुभयो
योग मायाले, तँलाई मार्ने तेरो शत्रु गोकुल पुग्यो रे। माथिबाट भन्नुभयो योग मायाले, तँलाई मार्ने तेरो शत्रु गोकुल पुग्यो रे। हरे हरे तँलाई मार्ने तेरो शत्रु गोकुल पुग्यो रे। हरे हरे तँलाई मार्ने तेरो शत्रु गोकुल पुग्यो रे।
श्यामसुन्दर भगवानको राजा परीक्षितलाई शुकदेव स्वामी बिन्ती गर्दै हुनुहुन्छ, राजन, अब यस किसिमबाट अहिलेको लागिमा तिनै योग मायाले यस्तो कुरा बिन्ती गरेपछि अब कंस महाराजले विचार गर्न लाग्यो, अब मेरो शत्रु कतै जन्मिसकेको छ, अब मलाई मार्ने त्यो शत्रुलाई मार्नको लागिमा 10 दिनभन्दा कमी वा 10 दिनभन्दा बढीका साना साना बालबच्चाहरूलाई मारिदिनु भनेर कंस महाराजले जिम्मा लगाइदियो।
जय हो।
अनि तहाँ उपरान्त अब कंस महाराजले जिम्मा लगाएपछि अब अहिले एउटा पुतना नाम गरेकी राक्षसी थिए, त्यो पुतनाले आफ्नो स्तनमा विष मिसाएर त्यो पुतनाले स्तनपान गराउँदै गराउँदै सारा बालबच्चालाई मार्न लागिन्। टोल टोलमा, नगर नगरमा, क्षेत्र क्षेत्रमा जान लागिन्। अनि त्यही बेलामा आज जहाँ मेरो भगवान् श्रीकृष्ण परमात्मा बस्नुभएको थियो, अब भगवान् बस्नुभएको दरबारमा पनि बिस्तारै भित्र प्रवेश गरे कृष्णचन्द्र भगवानको। चारैतिर पठाएको जो पुतना थिए, अब त्यो पुतनाले चारैतिर बालकहरूलाई मार्दै स्तनपान गराउँदै त्यो पुतना सुन्दरी बनेर गइरहेकै थिए। पुतनालाई बाहिरबाट देख्दा अत्यन्त सुन्दरी राम्री देखिने। अब तिनी नन्द बाबाको घरमा प्रवेश गरी सुटुक्क भित्र गए। अनि भगवान् जहाँ सुत्नु भएको थियो, मेरो कृष्ण भगवान्लाई काखमा लिएर, कति राम्रो बच्चा, अब यो पक्कै पनि कंसको काल हुनुपर्छ भनेर यो बच्चालाई पनि म स्तनपान गरेर मारिदिन्छु भनेर स्तनपान गराउन लागि बच्चालाई भगवान् कृष्णले मलाई मार्नको लागि पुतना आई भनेर भगवान्ले थाहा पाउनुभयो। जब पुतनाले भगवान् कृष्णलाई काखमा लिएर स्तनपान गराउँदै थिए, गराउँदै थिए, मेरो कृष्ण भगवान् जब त्यो पुतनाको स्तनपान गर्नुभयो, स्तनपानको माध्यमबाट त्यसको शरीरका सारा शक्ति बल आफूमा खिच्नुभयो। त्यति ठुलो शरीर भएको पुतनालाई भगवान् योको दिव्य तप बलले आफूमा समाहित गर्नुभयो। पुतनाले भगवान्लाई बोक्नै सकेन। अब त्यो पुतना थरथर थरथर काम्न लागे। त्यति ठुलो विशाल शरीर भएको पुतना काम्दै काम्दै अहिलेको लागि भुइँमा ढल्न गए। यसरी पुतना नाम गरेकी राक्षसनीको मृत्यु भयो।
भगवान कृष्णलाई मार्छु भनेर आएकी थिए, तर भगवानले नै उल्टो मारिदिनु भयो। अब त्यो पुतनाको शरीर भुइँमा ढल्दा यति ठुलो आवाज आएको थियो, यति ठुलो आवाज आयो, भयङ्करसँग जोडले भूमिमा खस्यो। अनि त्यसपछिबाट अब त्यो खसेको शब्दले सबै डराउन लागे। कृष्णचन्द्र भगवानको रामचन्द्र भगवानको
जय हो, जय जय हो।
जब त्यो पुतना लडेको आवाज सुनियो, त्यो पुतना भुइँमा लडेको आवाज सुनेपछि हतार हतार सारा गोपिनीहरू जाउँ न जाउँ, अरे कृष्णलाई के भयो आज छिटो जाउँ न, मेरो कृष्णलाई के भयो भनेर सारा गोपिनीहरू आज उनी भगवान कृष्णलाई भेट्न आउन लागे। त्यो बेलामा आएर हेर्दा त भगवान कृष्णलाई केही पनि नभएको, भगवान कृष्णको छातीमाथि शरीरमाथि आज उनी भगवान कृष्ण खेलिरहनु भएको, भगवानलाई केही नभएको, भगवान कृष्णको शरीरमाथि जब शरीरमा भगवानलाई केही पनि चोट नलागेको, अब त्यो पुतनाको शरीरमाथि भगवान खेलिरहनु भएको देखेपछि भगवानलाई टपक्कै टिपेर आफ्नो काखमा राखेर माया गर्न लागे। अरे अब भगवानलाई सातो गयो कि भनेर यशोदा रोहिणी भगवान सबैजना मिलेर भगवान कृष्णलाई गहुँत र गोबरले नुहाइदिने काम गरे। गाईको गहुँत अनि गाईको गोबरबाट कृष्ण भगवानलाई नुहाइदिए, स्नान गरिदिए, किनकि बच्चालाई सातो गयो, बच्चालाई केही कष्ट पर्यो, दुःख पर्यो भनेर। त्यसपछि बच्चाको आचमन गरेर अनि अङ्गन्यास गरे, करन्यास गरे, बच्चा रक्षाको लागि विधान पढे, कवच पढे, पाठ गरे। अनि यशोदाले बालक कृष्णलाई अब बल्ल स्तनपान गराउनु भयो। यशोदा माताले कृष्ण भगवानलाई केही गाह्रो पर्यो भनेर त्यो बालक रक्षाको विधान सबै सम्पन्न गर्नुभयो। पुतनाको शरीरलाई ब्रजवासीहरूले यति विशाल शरीर थियो, अब यो शरीरलाई कहाँ लगेर फ्याँकिदिने, त्यो पुतनाको शरीरलाई बोक्न सक्दैनन्। त्यो पुतनाको शरीरलाई टुक्रा टुक्रा बनाए, खण्ड खण्ड बनाए। धेरैजना मिल्दा पनि त्यो शरीर बोक्न सक्दैन थियो। यति ठुलो शरीर थियो, यति गह्रौँको थियो। सबैले टुक्रा टुक्रा बनाएर अनि सबैले थोरै थोरै शरीरको टुक्रा बोकेर लगेर त्यसको शरीरलाई दाह संस्कार गरिदिए। त्यसपछि धेरै टाढा लगेर जलाइदिए। त्यसको शरीरबाट भगवान कृष्णको हातबाट आज पुतनाको मृत्यु भएको हुनाले त्यसको शरीरबाट सुगन्ध फैलियो। पुतनाको शरीरबाट यति सुगन्ध फैलियो, त्यो धुवाँ स्वरूप सुगन्ध चारैतिर फैलियो। यसरी भगवान कृष्णबाट पुतनाको मृत्युको खबर सुनेर सबै चकित भए। अरे पुतना, त्यति ठुलो शरीर भएको पुतनालाई पनि मेरो कृष्णले आज कसरी मारे भनेर टोल टोलमा नगर नगरमा कृष्ण भगवानको चर्चा हुन लाग्यो। कृष्णचन्द्र भगवानको जय राम कृष्ण सानै पो थिए ठुले पुतना मारिदिए।
कृष्ण सानै पो थिए ठुले पुतना मारिदिए।
कृष्ण सानै पो थिए ठुले पुतना मारिदिए। हरे कृष्ण सानै पो थिए ठुले पुतना मार्दे।
कृष्ण सानै पो थिए ठुली पुतना मार्दे,
हरि ठुली पुतना मार्दे,
हरि ठुली पुतना मार्दे।
मालावती महारानी बलिराजकी छोरी, मालावती महारानी बलिराजकी छोरी, दुध खुवाए मुक्ति भएन कृष्णजीलाई हेरी। कृष्ण सानै पो थिए ठुली पुतना मार्दे, कृष्ण सानै पो थिए
ठुली पुतना मार्दे,
कृष्ण सानै पो
थिए ठुली पुतना मार्दे।
हरे
कृष्ण सानै पो थिए ठुली पुतना मार्दे, कृष्ण सानै पो थिए ठुली पुतना मार्दे, हरि ठुली पुतना मार्दे, हरि ठुली पुतना मार्दे।
हरि
भगवानले छोएपछि मुक्ति मिल्दो रहेछ, भगवानले छोएपछि मुक्ति मिल्दो रहेछ। रिस रस जे भए नि नाम जप्न पर्छ। कृष्ण सानै पो थिए ठुली पुतना मार्दे,
कृष्ण सानै पो थिए ठुली पुतना मार्दे।
हरि बोल। नाचौँ न हजुर, नाचौँ।
हरे
कृष्ण सानै पो थिए ठुली पुतना मार्दे, कृष्ण सानै पो थिए ठुली पुतना मार्दे, हरि ठुली पुतना मार्दे, हरि ठुली पुतना मार्दे।
स्याबास।